सहित सत्यको खोजी, गलत पात्र र प्रवृत्तिको उत्खनन र समुन्नत समाज निर्माणको सत प्रयास, यो हो पावर न्युज। दर्शकहरू, सरकारले द्वन्द्वका लागि खुला आमन्त्रण गरेको भन्दै जोरी खोज्ने औपचारिक निर्णय नै गरेको प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसले सदनमा अवरोध सुरु गरेको छ। अनसनरत डाक्टर गोविन्द केसीको जीवन रक्षाको माग गर्दै दर्ता गराइएको जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव कार्यसूचीमा नपरेको भन्दै कंग्रेसले शुक्रबार सदनमा अवरोध गर्यो।
कार्यसूचीमा परेको देखिएन, त्यसकारण कार्यसूचीमा पर्नु पर्दछ र नपर्ने हो भने यो संसदमा छलफल नहुने हो भने हामी उभिन बाध्य छौँ र यो रोकिन्छ।
उपधारा 3 बमोजिम सम्बन्धित मन्त्रीसँग परामर्श गरेर मात्रै मिति तोक्ने यहाँ नियममा उल्लेख छ, प्रावधान छ। मान्य सदस्यले यो 3 नम्बरको उपधारालाई अपनाउनु भएन भन्ने मेरो भनाइ छ। त्यसकारण मान्य सदस्यहरू अर्को दिनको बैठकमा, यसपछि अर्को बैठकमा यो कार्यसूचीमा पर्छ, आजै परेन भनेर आत्तिनुपर्ने कुनै कारण छैन। त्यसकारण अर्को दिनको कार्यसूचीमा पर्ने भएको हुनाले मान्य सदस्यहरूले बस्दिन म अनुरोध गर्न चाहन्छु।
सामान्य सभा महोदयले यसको औचित्यलाई, यसको आवश्यकतालाई, यसको महत्त्वलाई बुझेर जसरी सरकारलाई जानकारी गराउनु भएको छ त्यसका लागि म धन्यवाद दिन चाहन्छु। तर सरकार यति गैर जिम्मेवार र गैर जवाफदेही बनेको छ, यसरी बन्न मिल्दैन। सरकारलाई संसदका प्रति यति महत्त्वपूर्ण विषयका प्रति जवाबदेही बनाउन जरुरी छ। त्यसका निमित्त हामी फेरि पनि आफ्नो आग्रह यहाँ दोहोऱ्याउन चाहन्छौँ र बिना यसको छलफल संसदको कार्यवाही अगाडि चल्न सक्दैन। हाम्रो तर्फबाट यो विषय हामी राख्न चाहन्छौँ।
अब पुग्यो कि मान्य सदस्यहरू बस्नुहोस्। मान्य सदस्यहरू अब विरोध पुग्यो कि केही मान्य सदस्यहरूले अवरोधको स्थिति पैदा गरिराख्नु भएको हुनाले यो स्थितिमा बैठक अगाडि बढ्न सकिएन। यसर्थ यो बैठक 2075 असार 25 गते दिनको 1 बजेसम्मको लागि बैठक स्थगित हुन्छ।
यसले विकास र समृद्धिको आश्वासन दिने सरकार र त्यसप्रति निरन्तर खिसीट्युरी मात्रै गर्ने प्रमुख प्रतिपक्षी सदनदेखि सडकसम्म आम्ने सामने हुने निश्चित झैं देखिएको छ। कंग्रेसले विशेषतः राजनीतिक नियुक्ति खारेजी प्रकरण, डाक्टर केसी र गंगा माया अधिकारीको अनसन, चिकित्सा शिक्षा विधेयक, सभामुख र उपसभामुख फरक दलको हुनुपर्ने संवैधानिक व्यवस्था र निषेधित क्षेत्र तोकिएका विषयमा सरकारमाथि दबाव बढाउने नीति लिएको छ। प्रधानमन्त्री केपी शर्मा ओली स्वयंले घेराबन्दी स्वीकार्दै प्रतिरोध गर्नुपर्नेमा जोड दिँदा सरकार भने सुरुवाती लय पनि गुमाउँदैछ।
2075 सालभित्र होइन भने 76 सालभित्र नेपालको पानी जहाजले झन्डा हालेर कसरी सामान बोकेर हिँड्छ, कसरी मान्छे बोकेर हिँड्छ हामी देखाउँछौँ।
प्रधानमन्त्री हुनु अघि र भए लगत्तै तत्कालीन नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले विकास र समृद्धिका, सुशासन र भ्रष्टाचार नियन्त्रणका, सार्वजनिक सरोकार र जनजीविकाका समस्या रातारात समाधान गरिने झैं गरी आश्वासन बाँडे। नेकपा एमाले र माओवादी केन्द्रको एकीकरणपछि गणितीय रूपमा थप शक्तिशाली बनेका प्रधानमन्त्री ओलीले छिमेकी दुई देशको भ्रमणपछि सरकारको गति बढाउलान् र जनअपेक्षा अनुसार कामको थालनी होला भन्ने आम अपेक्षा थियो। सुरुवातमा लय पक्रिन खोजे जस्तो देखिए पनि पछिल्लो समय कुहिरोको काग झैं बन्दा सरकार प्रतिपक्षको घेराबन्दीमा समेत पर्न थालेको छ। सरकार गठन भएपछि केही समय सुधारका प्रयास गरे जस्तो देखिए पनि सरकारका पछिल्ला गतिविधि र निर्णय विवादित बनेको छ। धेरैको बुझाइमा गफको खेती मात्रै गरिरहेको ओली नेतृत्वको सरकार इतिहासकै कमजोर प्रतिपक्षलाई समेत विश्वासमा लिन नसक्ने अवस्थामा पुगेको छ र यसको मूल कारण हो कामभन्दा गफ बढी। रेल र पानी जहाजको कुरा गर्ने सरकारले नागरिकले भोगिरहेको दैनन्दिन समस्या समाधानमा ध्यान दिएको छैन। कालो बजारी र महँगीले नागरिक आक्रान्त हुँदा पनि सरकारले नियन्त्रणका लागि बजारमा हस्तक्षेप गर्न सकेन। यातायात सिन्डिकेटको घोषणा त भयो, तर जनताले अहिलेसम्म राहत पाएनन्।
सिन्डिकेटको व्यावहारिक अन्त्य अन्यलमै रह्यो। कामचोर निर्माण व्यवसायीलाई कारवाही र गैर सरकारी संस्थाका गतिविधि नियन्त्रण गर्ने घोषणा चर्चामा मात्रै रह्यो, परिणाम आएन। सुन तस्करी प्रकरणमा संलग्न ठूला माछा अझै कुन पोखरीमा छन् यकिन भएन। प्रधानमन्त्रीले गहिराई भन्दा छिटो छानबिन सक्न निर्देशन दिए। संघीयताको मर्म अनुसार प्रदेश र स्थानीय सरकारलाई बलियो बनाउनेतर्फ ध्यान नदिनु, कर्मचारी व्यवस्थापन गर्न नसक्नु, आफैले ल्याएको बजेटले आफ्नै सांसद र नेता कार्यकर्ताको चित्त नबुझ्नु, सार्वजनिक आलोचनामा रोक लगाइनु, प्रधानमन्त्रीलाई पछ्याउँदै मन्त्रीहरूले पनि ठूला गफ दिनु तर परिणाम नआएपछि उनीहरूकै आलोचना सुरु हुनु। आश्वासनले नागरिकमा बढाएको अपेक्षा अनुसार कामको सुरुवात पनि गर्न नसकेपछि नेकपाको बिहिबार बसेको स्थायी कमिटी बैठकमै नेताहरूले सरकारको आलोचना गरे र त्यसमा पूर्व एमाले नेताकै बाहुल्यता रह्यो। आलोचनाको क्रम बढेपछि अध्यक्ष पुष्पकमल दाहालले सरकारका गतिविधिबारे अर्को बैठकमा खुलेर छलफल गर्ने बताउँदा प्रधानमन्त्री समेत रहेका नेकपाका अर्का अध्यक्ष केपी शर्मा ओलीले भने सरकार चौतर्फी घेराबन्दीमा पर्दै गए पनि नेताहरू मौन रहेको भन्दै असन्तुष्टि जनाएका छन्। तर सार्वजनिक रूपमा सरकारको प्रतिरक्षा गर्नुपर्ने दायित्वले नेता र सांसद थिचिएका छन्।
मन्त्रीहरूले आफ्नो काम गर्न प्रयास गर्दै हुनुहुन्छ। सबै मन्त्रालय लागिरहेछ। अब जनताहरूको अपेक्षा धेरै छ। अब जनताहरूले धेरै कुरा छिटो हुनुपर्छ, एउटा जनचाहना छ। अहिलेको संविधान, अहिलेको जुन सरकार एउटा जनचाहना अनुसारको सरकार बनेको छ, जो संसदीय दल जुन एउटा सङ्घीय संरचनामा गएर सबैको अपेक्षा रहेको छ जनताको बढेको हुनाले काम त भइ नै रहेछ।
प्रत्यक्ष जनताले नै लाभ पाउने खालकै कार्यक्रम हुन् र यी सबै प्रभावकारी नै छन् र प्रभावकारी बनाउन पर्छ। कार्यान्वयनको पाटोमा जनताले त्यसलाई प्रभावकारी बनाएर कार्यान्वयनको पाटोमा खबरदारी गर्न पर्छ। सबै कार्यक्रम राम्रा छन्, सबै मन्त्रालयले राम्रा राम्रा कार्यक्रमहरू अगाडि सारेका छन्।
सरकारले गठन भएको यो छोटो अवधिमा धेरै महत्त्वपूर्ण कामहरूलाई अगाडि बढाएको छ। अब बाटो हिलो भयो, यहाँ गरिएन वा त्यहाँ गरिएन भन्ने आलोचनाहरू पनि बाहिरबाट भइरहेका छन्। यद्यपि मलाई के लाग्छ भने छोटो समयमा त्यो बाटो हिलो यो जादुको छडी होइन तुरुन्तै गर्ने, सरकारले त्यसलाई आफ्नो कार्ययोजनाभित्र लिएर आएको छ। र धेरै महत्त्वपूर्ण काम भनेको मुलुकमा अहिले तपाईँलाई चाहिँ दादागिरी, गुन्डागिर्दी आदि इत्यादिका कुराबाट सुशासनको प्रत्याभूति दिन सरकारले गृह मन्त्रालय सक्षम भएको छ।
बल्ल सरकार नयाँ बजेट ल्याएको र काम अब अगाडि बढ्दै गरेको भएको हुनाले चाहिँ नि अब यसैको परिणाम देखिहाल्ने बेला आएको छैन। केही समयपछि यसको परिणामहरू पनि देखिँदै जान्छ। सुशासनको क्षेत्रमा चाहिँ नि अझै सरकारले आफूलाई दृढतापूर्वक आफूलाई उभ्याउनु पर्ने जरुरत छ।
लय गुमाउँदै जाँदा जनस्तरलाई निराश बनाउँदै लगेको सरकार प्रतिपक्षी र आफूलाई अभिव्यक्ति स्वतन्त्रताका हिमायती ठान्ने समूहबाट थप आलोचित हुन पुगेको छ। पछिल्लो समय पूर्ववर्ती शेरबहादुर देउबा नेतृत्वको सरकारले गरेका राजनीतिक नियुक्ति खारेज, निषेधित क्षेत्र घोषणा, डाक्टर गोविन्द केसी र गङ्गामाया अधिकारीको अनसन प्रकरणमा सरकार चेपुवामा पर्दै गएको छ, जसलाई प्रतिपक्ष मसलेदार बनाउने नीतिमा छ र यही पृष्ठभूमिमा ऊ सरकारले हल्ला मात्रै गरेको र केही गर्ने लक्षण समेत नदेखिएको टिप्पणी गरिरहेको छ।
धेरै हल्ला भएको छ। परिणाममा जनताले भोग्न पाउने गरी, छुन पाउने गरी यो चाहिँ राम्रो भयो भनेर अहिले केही कुराहरू पनि देखिएको छैन। खालि हामीले अब अझै मौका छ भनेर आशा गर्ने र भन्ने मात्रै हो। तर अहिले प्रारम्भमै अहिले यहाँसम्म आइपुग्दाखेरि चाहिँ राम्रो गर्यो भन्ने कुरा चाहिँ देखिने गरी कुनै मन्त्रीले गर्नुभएको छ भनेर स्याबासी दिनुपर्ने बेला भएको छैन।
गफ लाउने कुरा त हरेक दिन एक एकवटा मन्त्रीले एक एकवटा गफ लाउनुहुन्छ, अनि निर्देशन सबले सबलाई दिनुहुन्छ। काम गरे भनेर त देखिने गरी यो गर्नु भन्ने छैन। सुरुमा अलिकति लागेको थियो सिन्डिकेट तोड्छु भन्नु एउटा मन्त्रीले, अब सिन्डिकेट जस्ता तस्तै छ, सिन्डिकेट कुरैमा मात्रै टुट्यो। अब यो सरकारको काम गर्ने पारा चाहिँ हल्ला गर्ने काम नगर्ने हो।
हैन, गर्ने काम धेरै भन्नुभएछ उहाँले, त गरेको देखिँदैन। सबभन्दा मन्त्रीमण्डलको नेतृत्वमा रहने सम्माननीय प्रधानमन्त्री हैन ले गफै बढी हाँक्नु भएछ, कारण क्षेत्र उतारेको छैन। उहाँले विगतको प्रधानमन्त्री हुँदाखेरि पनि धेरै कुरा बोल्नुभयो, त्यो कुरा अहिलेसम्म पुरा भएकै छैन हैन।
सरकार गठन हुने बित्तिकै उहाँले गरेको प्रतिबद्धता हेर्दा साँच्चीकै इतिहासको विकासवादी सरकार हो कि झन् भन्ने जनमानसमा थियो। तर अहिले आएर ती प्रतिबद्धता भ्रमको पोका मात्रै रहेछ भन्ने सङ्केत देखाइसकेको छ।
सत्ता पक्षले आफ्नो बचाउ र प्रतिपक्षले सरकारको आलोचना गर्नुको स्वाभाविक चक्रबाट राजनीतिक गतिविधि अलि उत्तेजित हुने सम्भावना छ। सरकारमा 2/3 अङ्कगणितको दम्भ र काङ्ग्रेसमा 5 वर्ष सत्ता बाहिर रहनुपर्ने छटपटीले तत्काल सत्ता र प्रतिपक्ष एक अर्काप्रति सकारात्मक हुने सम्भावना भने कम देखिन्छ।
हो, सरकारसँग 2/3 गणितीय दम्ब छ जसले प्रतिपक्षीको व्यवस्थालाई मलजल गरिरहेको छ। उता कंग्रेसमा सत्ता बाहिर रहनुको छटपटी छ जसले आफैले सम्बोधन गर्न नसकेका मुद्दाको बैशाखी टेक्न बाध्य बनाएको छ। सरकार र प्रतिपक्षीको दूरी बढ्दा टुङ्गिएको दाबी गरिएको राजनीतिक संक्रमण बिउतिने हो कि भन्ने आशंकाले नागरिकमा निराशा बढाउन थालेको छ। प्रधानमन्त्री सहित ठूला ठूला गफ दिने मन्त्रीले दैनन्दिनका समस्यामा आँखा चिम्लिँदा नागरिकमा जुन सरकार आए पनि उस्तै हो भन्ने धारणा बलशाली बन्न थालेको छ। ढिलो गरे विपक्षीको विरोध भन्दा नागरिकमा बढ्दै गएको यो धारणा चिर्न सरकारलाई हम्मे हम्मे पर्नेछ। सरकारको गति र मतिबारे नागरिक र विश्लेषक के भन्छन् यसबारे चर्चा गर्नेछौँ, तर ब्रेकपछि। चुनावका बेला आश्वासन बाँड्नु र सरकार बनाएपछि ती आश्वासन पूरा गर्नेतर्फ लाग्नु आकाश जमिनको जमिन आकाशको फरक सन्दर्भ रहेछ भन्ने तथ्य केपी ओली नेतृत्वको सरकारले क्रमशः पुष्टि गर्दैछ। प्रतिपक्षका लागि मसलेदार बन्ने यो सन्दर्भ विकास र समृद्धिको व्यग्र प्रतीक्षामा रहेका नागरिकका लागि भने दुःखद हो। राजनीतिक वृत्तमा सरकारको प्रतिरक्षा र विरोध जारी रहँदा कुनै न कुनै दलमा आबद्ध नागरिक पनि दलीय दृष्टि र मूल्याङ्कन भन्दा पृथक छैनन्। राजनीतिका जानकार वा विश्लेषकको बुझाइ सबै उस्तै उस्तै हुन् भन्नेमा सीमित छ।
सरकारका पछिल्ला गतिविधिमाथि सत्ता पक्षका नेता र सांसदसँगै दलका कार्यकर्ताले सकारात्मक प्रतिक्रिया दिइरहेका छन् भने प्रतिपक्षी दल सम्बद्धले आलोचनात्मक टिप्पणी गरिरहेका छन्। तर सर्वसाधारणसँग भने मिश्रित प्रतिक्रिया छ।
नागरिकको विषयलाई त्यति ख्याल नदिएर आफ्नो चाहिँ अलि एकलौटीपन जस्तो, आफूले अब बहुमतको सरकार छ, जे गरेर पनि हुन्छ जस्तो हिसाबले गइरहेको जस्तो लाग्छ।
छैन त्यस्तो। अब सरकारले जस्तो आश्वासन जनतालाई दिएर चुनाव जितेको छ त्यस्तो काम कारबाहीहरू अगाडि बढिरहेका छैनन्। खास गरेर यो शिक्षाको क्षेत्रमा जुन चाहिँ अब गोविन्द केसीले उठाएका मागहरू हुन् तिनलाई चाहिँ सम्बोधन गर्नुपर्नेमा झन् उल्टै चाहिँ गोविन्द केसीलाई निरुत्साहित गर्ने, उनलाई चाहिँ उ गर्ने होइन, त्यो किसिमको चलिरहेको छ। जो त्यो भयो हुनाले अब सरकारले आफूले जुन प्रतिबद्धता गरिरहेको थियो त्यो प्रदर्शन अहिले गरिरहेको छैन मेरो विचारमा त्यस्तो छ।
भोलि यो सरकार हल्छ, अर्कोले आएर फेरि निर्णय उल्ट्याउँछ होइन। उल्ट्याउँदै उल्ट्याउँदै जाने हो भने त केही पनि हुन्न होइन। त्यो त्यही त म भन्दैछु नि तपाईँको, निर्णय एउटाले निर्णय गर्छ, अर्को सरकार उल्टाउँछ, एउटाले निर्णय गर्छ, अर्को सरकारले उल्टाउँछ। त्यो भने त केही पनि त्यो निर्णय गरेको त त्यो केही तुकै भएन नि होइन। मेरो विचारमा चाहिँ त्यो उल्टैपल्टै गऱ्यो भने राम्रो हुन्न।
तुरुन्तै चाहिँ केही पनि परिवर्तन हुँदैन, अब बिस्तारै परिवर्तन हुन्छ। सरकारले परिवर्तन गर्न खोज्दैछ, राज्यले परिवर्तन गर्न खोज्दैछ, नयाँ नियम कानुन बनाउँदैछ। मलाई चाहिँ आशा छ यो सरकारले केही परिवर्तन ल्याउला, नयाँ नियम कानुन ल्याउला, जुन पुरानो नियम उसले गरेको चाहिँ खारेज गर्दैछ होइन, नयाँ गर्छ होला जस्तो लाग्छ।
यो सबै अपरिपक्वता भन्छु म चाहिँ, किनभने देशको नेतृत्वमा गइसकेको राजनीतिक दलहरूले चाहिँ एउटाले चाहिँ आफ्नो स्वार्थ पूर्तिको लागि चाहिँ निर्णयहरू गर्ने र पछि चाहिँ अनि त्यसपछि अर्का आफ्नो स्वार्थ प्रतिकूल हुन साथै त्यसलाई चाहिँ निर्णय बदल्ने, जनताको इच्छा के छ, जनताको चाहना के छ, जनतालाई कुन चाहिँ कुरा गर्दाखेरि फाइदा हुन्छ त्यतातिर ध्यान दिएको पटक्कै देखिँदैन। यो भनेको चाहिँ त्यो भन्छु म चाहिँ।
यससँगै राजनीतिक विश्लेषक सुरेन्द्र केसीले सरकारका पछिल्ला गतिविधिलाई कसरी हेरेका छन् त, उनको विश्लेषण सुनौ।
नैतिकतापूर्ण के हुन्थ्यो भनेदेखि या त निर्वाचन आचार संहिता लागिसकेपछि निवर्तमान सरकारले यो खालको नियुक्ति गर्नु हुँदैन थियो, अथवा नियुक्ति भइसकेपछि जो नियुक्ति भएर गएका मानिसहरू थिए उनीहरूले चाहिँ राजीनामा चाहिँ पेसकस गर्नुपर्ने थियो। अब यो गरिब देशको संस्कार के हुन्छ भनेदेखि पुरा त्यो हड्डी समेत निल्ने यो खालको प्रवृत्ति हुन्छ। त्यसो भएको हुनाले समस्या आएको त्यहाँ हो। यी जो अहिले सत्तामा जो गइराखेका छन् यी अत्यन्तै अराजक र छाडा यिनीहरू कार्यशैलीबाट आएका शक्तिहरू हुन्। यस्ताले चाहिँ किनभने यिनीहरूमाथि 2/3 दम्बको आरोप पनि छ। यिनीहरूले हिजो सारा बवन्डर मचाएको, रत्नपारको बारहरू तोलेको, जनयुद्धको नाममा मान्छे मारेको, कुटेको, पिटेको, काटेको, यी सारा आरोपहरू यिनीमाथि छन्। यिनले नै यो कुरा गर्नु चाहिँ कतिको उपयुक्त हुन्छ भन्ने प्रश्न यिनको अगाडि थियो। अब राज्यको सीमा तपाईँहरूलाई थाहा छँदैछ, म्यान्डेट हामीलाई हो। किन गोविन्द केसीको प्रश्न हिजो पनि थियो, 5 वर्षको लागि म्यान्डेट यो सरकारले पाएको छ। यसको मतलब जथाभावी मनपरी गर्नको लागि यसले म्यान्डेट पाएको होइन, त्यो कुरा त पक्का छ। त्यो परिधिभित्र रहेर हामीले आम जनताले सरकारवालाले पनि थाहा पाउने गरी सरकारले प्रयास गरेको हो, गर्दा गर्दै पनि गोविन्द केसीले ढिङ्ग्याइ गरेको हो भन्ने खालको चाहिँ म्यासेज पुग्ने गरी मैले देख्दा यो समस्यालाई ट्याकल गर्नुपर्छ उसले। जस्तो गृहमन्त्रीले पटक्कै पछि डनहरू, तस्करहरू, भ्रष्टहरू, राजस्व माराहरू यिनीहरूलाई ठुलो माछा भए पनि छोड्दिनँ यस्तो भन्थे। सत्य के थियो भने यिनीहरू आफै तीद्वारा पालित पोषित र संरक्षित तत्त्व थिए। काठमाडौँको सडक निर्माण ठेक्का लिने सबभन्दा बदनाम र ठुलो ठेकेदार हो, त्यसैको घरमा चाहिँ प्रचण्ड डेरा गरेर बस्छन् भन्ने थियो। अब यस्ता मान्छेहरूबाट मैले त आशा गर्नु नै साह्रै ठुलो गल्ती थियो हाम्रो। मैले पनि कति अवस्थामा आशा अपेक्षा गरेँ, किनभने बेनिफिट अफ डाउट सबै मान्छेलाई दिनुपर्छ। एकचोटि मान्छेले गल्ती गर्यो भने सदाकाल गल्ती गरिरहन्छ भन्ने कुरा हुँदैन। मान्छेले कहिलेकाहीँ इतिहासबाट, घटनाबाट, कमी कमजोरीबाट सिक्न पनि सक्छ। त्यो भनेर मैले नै पनि कतिपय कुरामा अपेक्षा गरेको थिएँ। अब अहिले समयले के सिद्ध गर्दै ल्याएको छ भने यी सब कुराहरू यिनीहरू विगत कालमा जस्ता थिए त्यस्तै छन्।
उनी थिए विश्लेषक डाक्टर सुरेन्द्र केसी, जो सत्ता र प्रतिपक्षलाई हाराहारीको दोषी देख्छन्, तर पनि सम्बन्ध सुधारको विकल्प देख्दैनन्। सारमा सत्ता र प्रतिपक्ष बीच बढेको दूरी कम गर्ने प्रमुख जिम्मेवारी सरकारकै हो। प्रतिपक्षलाई विश्वासमा लिनुपर्ने जिम्मेवारी बोध सबैभन्दा पहिले उसैले गर्नुपर्छ। तर सरकार गठनको 4 महिना बित्दा पनि प्रतिपक्षलाई विश्वासमा लिन या हार्दिकता बढाउन सरकार वा नेकपा खासै अग्रसर भएको देखिँदैन। अर्कातिर के के न गर्छु भनेर उचालिएको सरकार नागरिकको दृष्टिबाट कमजोर बन्दै गएको छ। सरकार र प्रतिपक्षबीच मुद्दागत रूपमा नजिक टाढाको सम्बन्ध हुन सक्छ होला पनि, तर सरकारप्रतिको नागरिक विश्वास टुट्यो भने चाहिँ तत्काललाई जोडिने सम्भावना हुँदैन, जसप्रति प्रधानमन्त्री ओली र नेकपा बेलैमा सचेत हुन्। हवस् त आजलाई पावर न्युज यति नै। अर्को श्रृङ्खलामा भेट्ने नै छौँ। बिदा दिनुहोस्, हामी निरन्तर न्युजमा छौँ। नमस्ते।